यदि हजुरहरू चाहिँ यो फर्स्ट सेमेस्टर अथवा सेकेन्ड सेमेस्टरमा पढ्दै हुनुहुन्छ र तपाईँहरू चाहिँ एउटा अनडिसाइडेड हुनुहुन्छ आफ्नो मेजरको लागि लिएर, अथवा पढ्दै गयो फर्स्ट सेमेस्टर पढ्यो सेकेन्ड सेमेस्टर पढ्यो अनि आफूलाई लाग्यो कि ला मैले यो अलिक गर्न सक्दिनँ कि जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आत्तिएर सबै क्रेडिट लुज गर्नु पर्दैन। तपाईँको क्रेडिटहरू ट्रान्सफर हुन्छ, कति कुराहरू इलेक्टिभ्समा काउन्ट ट्रान्सफर हुन्छ भने कति कुराहरू तपाईँहरूको कुनै न कुनैमा चाहिँ गएर अड्किन्छ है, त्यो काउन्ट चाहिँ हुन्छ क्रेडिटमा। अब धेरै काउन्ट भएन छ भने पनि एटलिस्ट सम how कुनै सब्जेक्टहरू लेसी अब तपाईँको 10 क्रेडिट 12 क्रेडिट मात्रै काउन्ट भयो भने एक सेमेस्टर त जोग्यो, तपाईँको दुईटै सेमेस्टर भेनमा गएन, पैसा खर्च भयो नि त भयो, तर you get to learn to something होइन। तर अब एउटा कुरा चाहिँ के नगर्नु भने आत्तिएर सुरुमै क्लास ड्रप गर्ने काम नगर्नु, सेमेस्टरको बिचमै क्लास ड्रप गर्ने काम नगर्नु, आत्तिएर ड्रप गर्दै नगर्नु। किनकि मैले धेरैजनाको कमेन्टहरू पाइरहेको हुन्छु, मेसेजहरू पाइरहेको हुन्छु कि मैले क्लास ड्रप गरेँ 12 भन्दा तल गयो अनि त्यसले गर्दाखेरि मेरो स्ट्याटस टर्मिनेट भयो भन्नुहुन्छ। त्यो चाहिँ एकदम सोच्नुपर्छ। हामी आत्तिएर मैले यो पढ्न सकिनँ, म फेल भएँ भनेर आत्तिएर क्लास ड्रप गरिदिँदाखेरि चाहिँ 12 क्रेडिटभन्दा तल गयो मिनिमम भयो एउटा सेमेस्टरमा भने चाहिँ तपाईँहरू सेभिस टर्मिनेट हुन्छ। किनकि तपाईँहरूले स्ट्याटस सेभ गर्नुभयो भने स्ट्याटस एज पर F1को रुल अनुसार तपाईँहरूले 12 क्रेडिट मिनिमम लिनुपर्ने हुन्छ अन्डर ग्रेजुएट स्टुडेन्टले, त्यो तपाईँहरूलाई गाह्रो पर्छ। सो त्यो कारण त्यति साह्रो आत्तिएर हतारमा डिसिसन लिइहाल्नु पर्दैन। जानुहोस् आफ्नो एकाडेमिक एडभाइजरलाई गएर कुरा गर्नुहोस्, उनीहरूले तपाईँहरूलाई सल्लाह गर्छ, सल्लाह दिन्छन् पनि। र तपाईँको जति पनि पढ्नु भएको छ जति युज हुन्छ युज हुन्छ, युज नभयो भने यदि तपाईँ डिफ्रेन्ट मेजरमा जाँदाखेरि फेरि प्रिरेक्विजिट कोर्सेसहरू पढेर तपाईँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ पढाइमा। र एउटा कुरा भनेको अन्यलमा परिन्छ, ठिक छ, that's not रङ, तर सोच्नुहोस्, विचार गर्नुहोस् आफ्नो कुनमा निस छ, कुनमा राम्रो लाग्छ आफूलाई, कुन चाहिँ पढ्न सक्छु जस्तो लाग्छ त्यो पढ्नुहोस्। साथीहरूको लैलाइमा लाएर अथवा आफैले पनि ओ यसमा चाहिँ फ्युचर रहेछ है भनेर पढ्नै नसक्ने कोर्सेसहरू लिएर त्यस्तै समय बर्बाद चाहिँ नगर्नुहोस्।